म त फुल लभर हो, बच्चादेखि धेरै फुल रोप्थेँ माइत पनि। करेसा बारी हाम्रो यस्तै छ। के बेला हो, भदौ होइन, फागुन पनि होइन, माघतिर होला होइन। मैले यहाँ बाँझो थियो, पानीले भिजाएर खनेर उम्रेछ साथीहरू। पहिला छरेको उना उम्रेर खनेपछि मात्रै उम्रेछ। यो पनि झार भएर राम्रो देख्यो त, फुल भएर पो राम्रो देख्यो त साथीहरू होइन। झारभन्दा फुलै राम्रो भनेर मैले फुल रोपेँ। फुल त यहाँ पनि छैन। यो फुल मैले जङ्गल दाउरा खोज्नु जाँदाखेरि माथि थियो एक ठाउँमा, म त चिन्दिनँ पनि होइन। मसँगै जाने साथीहरू बुच्चरले चिनेको छ, त्यहाँ माग लाएर लिएर छकाएको छक्के छ, पनि हुर्केछ, रोपेको यस्तो भइरहेछ। झार भए त राम्रो देख्थ्यो त। यहाँतिर पनि छर्दैछु मैले एकछिन होइन, उम्रेर फुलिरहेछ। यो नि मैले छरेको है होइन, फुलिरहेछ पनि छ। छन् हाम्रो घर वरिपरि जङ्गल जस्तै देख्छ। त्यति पनि छ। गर्मीले ज्यान धेरै गले जस्तो भएर बिहान हिजो बेलुकादेखि हिजो नुहाएको नुहाउनु त म त बिहान उठेर नुहाएको, अनि बल्ल अलिकति जाँगर लागे जस्तो भयो। ल ए अब हात खुट्टा धुन्छु। बाँदर आयो कि उतातिर, बाँदर पनि हेर्नु जानुपर्ने। बाँदरले दुःख दिएर काम छैन खेती किसान गर्नु पनि। बाँदर हेर्दा हेर्दा पाँचचोटि बथान आएर खाइसक्यो, भ्याइसक्यो। आफ्नो त मकै पनि छैन, यसो त दुःख मात्रै छ। उतातिरको फुल देखाउने छु, हेर्दै गर्नुहोला। ल म चाहिँ यहाँ फुल छर्ने हो, म त फुल लभर हो, फुल छर्ने रोप्छु। बच्चादेखि नै धेरै रोप्थेँ होइन। के गर्ने, ढुङ्गै ढुङ्गा यसरी छरिदिने भएर गर्मी चाहिँ लाग्यो घाँस दुख्छ। खै यसो फुल छर्छ होला। लामखुट्टेले टोकेर पनि मलाई त बिहान लागेको है।
मासुले खनाउनु पर्दैन। खाइरहेछ है कुखुराले चाहिँ साग खाइरहेछ। ल कुखुराले पनि लट्टे साग खाइरहेछ। ए भुल्टे साग र लट्टे साग खायो है साथीहरू। त्यहाँ उखेलेको होइन, यो चाहिँ अब फुलिरहेको साग। ल उफ त्यहाँ पुरानो खाइरहेछ गोटा। अनि ऊ यहाँनिर पनि खाइरहेछन्। क्यामेरा देखेर तर्सिरहेछ कि कुखुरा, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ गरिरहेछ। कुखुरा चाहिँ अब 24-25 गते 2 महिना हुन्छ। मारिरहेछन्। मैले यहाँनिर पानी राख्दैछु। पानी राख्ने भाँडामा राख्यो भने होइन टाउकोमा चढेर हग्दिएर सफा गर्नको हैरान पारेर मैले यस्तोमा राखिदिएको छु पानी। यसमा हग्नु पनि पाउँदैन, चर्नु पनि पाउँदैन। कुखुरा खाने पानी खाने भाँडाको टाउकोमा चढेर हग्ने दिगदारै लागेर मैले बाल्टीमा राखिदिएँ। कोही निदाइरहेछन्। ल कोही चाहिँ तरकारीले तरकारी नै खाइरहेको, सब्जीले सब्जी नै खाइरहेछ। मेरो काँक्रोको बिउ चाहिँ यत्रो छ, अस्ति पनि यत्रै भइसक्यो थियो, कुहिएर झऱ्यो। के हुन्छ हेरौँ अब, बिउ बचाउन नसक्ने भयो। पानी पर्नु लाग्यो। आया मरे। झार बेसी छ भने पलाएको पलाइ भयो है। त्यही भएर मैले फुल फल्यो, फुल भएर फुलेर बस्छ नि, फुल भएर फुलेर बस्छ। उखाल उखाल्दै उखाल्दै मेरो टाउको दुख्छ। ल काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार भन्ने उनीहरूले झार उम्रिँदा फुलै उम्रेको छ। फुलहरू त हेर्दा पनि राम्रो हुन्छ, झारभन्दा त पानी पर्ला जस्तो छ। यहाँ साग खाएर चुप लगाएर जितेर नबस्छ। यहाँ ठिक थियो बस्छ। यो साला कति पिरो यसले के त बर्खा लागेपछि झन् मर्छ कि भनेको साले।
भ्यायो भ्यायो भ्यायो। यो मकै चाहिँ अस्ति नै मैले एक दिन पाके पाके सबै बाँदरले खानुभन्दा भनेर झिकेको। पानी घाम लाग्दै के अरे सुकाएर नयाँ मकैको ढेँडो खानु पर्ला है साथीहरू। म अब मेरो फेरि फुलको बिरुवा राखेर नि भ्याएँ। अब हात खुट्टा धुने, झार उम्रिनुभन्दा फुलै बढी होस् भनेर मैले फुलको बियाँ राखेको। झार उखाल्दा उखाल्दा दिमाग दुखिसक्यो, त्यही भएर मैले चाहिँ फुल छरेको है साथीहरू। फुल भएर राम्रो नि हुन्छ होइन, उखाल्नु नि पर्दैन। त्यही भएर म त फुल लभर हो, बच्चादेखि धेरै फुल रोप्थेँ होइन, माइत पनि। अहिले पनि मैले रोपेको न त हो, कसले रोप्छ र, नत्र हस्बेन्डजीले रोप्नु पऱ्यो, कहिलेकाहीँ हस्बेन्डजीले ल्याएर रोप्नुहुन्छ। यहाँ चाहिँ फुल पहिला हस्बेन्डजीले ल्याउनु भएको, फेरि पछि पनि म त्यहाँतिर गएको होइन, राम्रो छ रहेछ, त्यहाँ छिमेकीबाट त्यहीँबाट लिएर राखेको, मासिसकेको थियो। त्यहाँ एउटा नाम्बा उम्रेको छ, त्यहीँबाट मैले फैलाएको होइन, त्यहाँतिर बिरुवा सब मैले सारेको हो। अनि अहिले फुलेर ढकमक्क भइरहेछ। झारभन्दा बरु फुलै राम्रो कि होइन, झार उम्रियो भने त अब मान्छेले पनि कस्तो अल्छी रहेछ भन्छ नि त। त्यही भएर झार त हेर्दा पनि नराम्रो देख्छ, फुल भए फुल्छ, राम्रो देख्छ भनेर मैले चाहिँ फुलको बियाँ राखेँ। फुल त यहाँ पनि छैन। यो फुल मैले जङ्गल दाउरा खोज्नु जाँदाखेरि माथि थियो एक ठाउँमा, म त चिन्दिनँ पनि होइन, मसँगै जाने साथीहरू बुच्चरले चिनेको छ, त्यहाँ माग लाएर ल्याएर छकाएको, छक्के छ पनि हुर्केछ, रोपेको। यस्तो भइरहेछ। झार भए त राम्रो देख्थ्यो त, झार भएर राम्रो देख्यो त, फुल भएर पो राम्रो देख्यो त साथीहरू होइन। झारभन्दा फुलै राम्रो भनेर मैले फुल रोपेँ। यहाँतिर पनि छर्दैछु मैले अस्ति नै होइन, उम्रेर फुलिरहेछ। यो नि मैले छरेको है होइन, फुलिरहेछ। त्यतातिर पनि छ, छन् हाम्रो घर वरिपरि जङ्गल जस्तै देख्छ। करेसाबारी हाम्रो यस्तै छ। अब हात खुट्टा धुन्छु। बाँदर आयो कि उतातिर, बाँदर पनि हेर्नु जानुपर्ने, बाँदरले दुःख दिएर काम छैन खेती किसान गर्नु पनि। बाँदर हेर्दा हेर्दा पाँचचोटि बथान आएर खाइसक्यो, भ्याइसक्यो। आफ्नो त मकै पनि छैन, यसो त दुःख मात्रै छ। उतातिरको फुल देखाउने छु, हेर्दै गर्नुहोला है। सयपत्री फुल यस्तो हौसीको छ, कस्तो फुल्दो रहेछ, भाले फुल छ कि पोथी फुल छ हेरौँ भनेको, कहिले फुल्छ खै। यही फुल है, मैले उतातिर बिहार राखेको पनि उम्रेर देखाउने छु। फुलै राम्रो होइन त झारभन्दा यस्तो राम्रो देखाएको छ कि हेर्दा पनि होइन। ल यस्तो छ मेरो फुल। ल यहाँनिर ल मैले के बेला हो, भदौ होइन, फागुन पनि होइन, माघतिर होला होइन। मैले यहाँ बार्दै थियो, पानीले भिजाएर खनेर उम्रेछ साथीहरू। पहिला छरेको उना उम्रेर खनेपछि मात्रै उम्रेछ यो पनि। त्यति हुन्छ। गर्मी त ज्यान धेरै गले जस्तो भएर बिहान हिजो बेलुकादेखि हिजो नुहाएको नुहाउनु त म त बिहान उठेर नुहाएको, अनि बल्ल अलिकति जाँगर लागे जस्तो भयो। है फुल चाहिँ मैले बिरुवा सारेको त्यता पनि टन्नै छ। त्यो पनि छ हुन्छ फुल। योहरू चाहिँ पोथी छ होइन, राम्रो फुलेको छ। यसको चाहिँ म एक दिन छुट्टै बिहार राखेर रोप्छु। पोथीको चाहिँ म छुट्टै एक दिन बिहार राखेर अलिक छिपोस्, छिपेको पनि छैन, रोप्ने छु। आजको भिडियो चाहिँ मेरो यति नै हुनेछ होइन। मलाई जाँगर पनि लागेको छैन। आया एकछिन बस्छु, अब एकछिनभन्दा धेरै बेर नै बस्छु होला। आजको भिडियो मेरो यति नै हो। हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्म भिडियो हेरेर साथ दिनु होला है साथीहरू। अब यहाँनिर पनि छ, यो पनि उखाल्छु, हेर्नु होला त साथीहरू सबैजनाले। यो रातो झार अनि यो अर्को फुल मैले रोपेको फुल हो, फालिदिनु पऱ्यो। अब यहाँ पनि अर्कै फुल रोप्छु, त्यही फुल। यो रातो झार यो पनि फालिदिने, यहाँ झारी किन राख्ने।
मात्रै फाल्नु पऱ्यो। झाम्का झाम्का लो। दुखेर खत्तम भइसक्यो। झार पनि। ल, म चाहिँ बिउ छर्नेछु। म चाहिँ फुलको।